यहाँहरू सबैजनाले टिएससी को जुन अनलाइन एक्जाम दिनुभएको थियो त्यसको फिडब्याक कक्षामा सबैजना जोडिनुहोला र के कति ठिक भयो, के कति मिलाउन सक्नुभयो हजुरहरूले त्यो हेर्नुहोला। त्यो बाहेकका पनि 50वटा क्वेसनका अप्सनहरूमा र त्योसँग सम्बन्धित कुराहरू लिएर म आएको छु। पक्कै पनि हजुरहरूलाई यो फिडब्याक कक्षा लाभदायक हुन्छ, फलदायक हुन्छ भन्नेमा हामी आशावादी छौँ। र ल हजुरको पहिलो क्वेसन थियो चन्द्रग्रहण कहिले लाग्छ? हजुरको पहिलो क्वेसन चन्द्रग्रहण कहिले लाग्छ? साथीहरू छिटो छिटो जुट्नुहोला र एन्सर पनि दिने कोसिस गर्नुहोला। चन्द्रग्रहण कहिले लाग्छ? तपाईँको अप्सन छ पूर्णिमा, औसी, एकादशी, त्यसपछि नवमी। भन्नु त साथीहरू कमेन्ट गर्दै गर्नु त के हुन्छ? यसको सही एन्सर पूर्णिमा रहेको छ। यसको सही एन्सर पूर्णिमा हो। एकैछिन हेर्नु ल। मेन के हुन्छ, यो भनेको यस हो, मतलब सूर्य हो। त्यसपछि बीचमा मुन आउँछ, त्यसपछि तपाईको अर्थ आउँछ। एउटा कन्डिसन यो हुन्छ। अर्को कन्डिसन के हुन्छ, यस आउँछ, त्यसपछि ई आउँछ, त्यसपछि तपाईको यम आउँछ। अर्थात् सन, अर्थ र मुन। सूर्यको प्रकाश, सूर्य, चन्द्रमा र बीचमा पृथ्वी एउटै सरल रेखामा पर्दा सूर्यको प्रकाश पृथ्वीले छेक्न गई चन्द्रमामा देखिने छाया हैन, त्यसलाई भनिन्छ चन्द्रग्रहण। यो कहिले लाग्छ भन्नुहुन्छ भने पूर्णिमाको रातिमा, पूर्णिमाका दिन। त्यसपछि पूर्णिमा छ यो। अब सन, त्यसपछि अर्थ, यो बीचमा चन्द्रमा आउँछ। सूर्यको प्रकाश चन्द्रमाले छेकी पृथ्वीबाट सूर्यमा छाया परेको अवस्था देखिन्छ। यसलाई के भनिन्छ? सूर्य ग्रहण भनिन्छ। यो कहिले लाग्छ भन्नुहुन्छ भने औँसीका दिनमा लाग्छ। औँसीको दिनमा सूर्यग्रहण लाग्छ, पूर्णिमाको राति चन्द्रग्रहण लाग्छ। अब यसमा दुईटा कुराहरू हुन्छ, एउटा हुन्छ खण्डग्रास र अर्को हुन्छ खग्रास। खग्रास भनेको अधिकांश भाग, बढी भाग छाया पार्नु हो। खण्डग्रास भनेको आंशिक रूपमा छाया पर्नु हो। आशा छ तपाईले बुझ्नुभयो होला। अर्को हेर्नु त, 2 नम्बरको क्वेसन रहेको छ हाम्रो, दिन र रात बराबर हुने दिन कुन हो? अप्सन छ तपाईको सेप्टेम्बर 23, 21 मार्च, डिसेम्बर 22, क र ख दुवै। के हुन्छ एन्सर साथीहरू? छिटो छिटो लेख्नु त। माया शाहजीले ए लेख्नु भएको थियो, ठिक छ हजुरको। अब यसमा दिन र रात बराबर हुने समय सबभन्दा लास्टको के छ? क र ख दुवै। अब हेर्नु, 21 मार्च त्यसपछि 23 सेप्टेम्बर, यो दिन र रात बराबर हुने समय हो। यसलाई सम्पात भनिन्छ। सम्पात दुई किसिमको हुन्छ, एउटा वसन्त सम्पात र अर्को शरद सम्पात। वसन्त सम्पात भनेको 21 मार्चलाई भनिन्छ, शरद सम्पात भनेको 23 सेप्टेम्बरलाई भनिन्छ। अब 21 जुन हैन, 21 जुन, जुन छ है, 21 जुन सबभन्दा लामो दिन हो भने, लामो दिन हो भने 22 डिसेम्बर सबभन्दा छोटो दिन हो। हेर्नु मैले के भने 21 मार्च 23 सेप्टेम्बर दिन र रात बराबर हुने दिन हो। सम्पात भनिन्छ यस्तो समयलाई। वसन्त सम्पात र शरद सम्पात गरी दुई किसिमका हुन्छन्। अब 21 जुनलाई सबभन्दा लामो दिन भनिन्छ, 22 डिसेम्बर सबभन्दा सानो वा छोटो दिन हो। नेक्स्ट हेर्नुहोस्, 3 नम्बरमा क्वेसन रहेको छ, सबभन्दा ठुलो र गहिरो महासागर कुन हो? आन्ध्र महासागर, प्रशान्त महासागर, हिन्द महासागर, कुमेरु महासागर। यसको म अब भनिरहेको छु, सुन्नु होला। सबभन्दा ठुलो र गहिरो महासागर भनियो भने प्रशान्त महासागर। प्रशान्त महासागरलाई पेसिफिक ओसियन पनि भनिन्छ। यसको सबभन्दा गहिरो भागलाई मरियाना ट्रेन्च भनिन्छ। यसको गहिराई 4300 मिटर हुन्छ। यो प्रशान्त महासागर त्रिभुज आकारको हुन्छ। त्यस्तै गरेर आन्ध्र महासागर, आन्ध्र महासागर दोस्रो ठुलो र तेस्रो गहिरो महासागर हो। यस आकारको हुन्छ। आन्ध्र महासागरको सबभन्दा गहिरो भागलाई प्युटोरिको द्वीप भन्छ, प्युटोरिको द्वीप भन्छ। यसलाई वाणिज्य वा व्यस्त महासागर भनेर पनि चिनिन्छ। यसको आकार यस आकारको हुन्छ। त्यस्तै गरेर हिन्द महासागरलाई तेलको महासागर भनिन्छ। यो आकारमा तेस्रो र गहिराईमा दोस्रो हो। यसको 3900 मिटर गहिराई छ। हिन्द महासागरको सबभन्दा गहिरो भागलाई जाभा ट्रेन्च भनिन्छ। यसको आकार दीर्घवृत्ताकार हुन्छ। त्यस्तै गरेर कुमेरु महासागर सबभन्दा चिसो हो। अन्टार्क्टिका महादेशको चारैतर्फ घेरिएको हुन्छ, हैन। अहिलेसम्म ठन्डाको कारणले यसको गहिराई पत्ता लागेको छैन। र सबभन्दा सानो महासागर भनेको सुमेरु महासागर हो। यादव राखीजीले नमस्ते लेख्नुहुन्छ, नमस्ते। त्यसपछि यसको सही आन्सर अब हजुरहरूले बुझिहाल्नुभयो होला। सबभन्दा ठुलो र गहिरो भनियो भने जहिले पनि के हुन्छ? प्रशान्त महासागर हुन्छ। ठिक छ। अर्को हेर्नुहोस् त, प्रश्न नम्बर 4 मा छु म। नेपाल चीनभन्दा कति गुणा सानो छ? अब यो साथीहरूलाई थाहा छ, तर पनि कमेन्ट गर्न सक्नुहुन्छ, लेख्नु छिटो छिटो। नेपाल चीनभन्दा 65 गुणा सानो छ है, चीनभन्दा 65 गुणा सानो छ। अर्को हेर्नु, प्रधानमन्त्री भीमसेन थापाको पालामा नेपाललाई कति भागमा विभाजन गरिएको थियो? तपाईँको अप्सन छ 38 जिल्ला, 39 जिल्ला, 69 जिल्ला र 35 जिल्ला। अब यसको सही आन्सर के होला भन्नु त? तपाईँ यो क्वेसन भनेको नेपालको इतिहासबाट सोधिएको छ। नेपालको इतिहासलाई हेर्ने हो भने 3 कालखण्डमा बाँडिएको छ। विक्रम सम्वत 936 भन्दा पहिलाको साललाई प्राचीन काल भनिन्छ। त्यसपछि 937 देखि 1825 सम्मको काललाई के भनिन्छ? मध्यकाल भनिन्छ। र 1826 देखि अहिलेसम्मको काल आधुनिक काल हो। अब तपाईँले नेपालको इतिहास पढ्दै जाँदा प्राचीन कालमा सबभन्दा पहिलो भनेको भुक्तमान सिंहले राजा मानिन्छ। सबभन्दा पहिलो वंश गोपाल वंश हो। त्यसपछि तपाईँको महिषपाल वंश, जसलाई अहिर वंश पनि भनिन्छ। त्यसपछि किराँत वंश, त्यसपछि सोम वंश र लिच्छवी काल आउँछ। अब लिच्छवी कालमा हैन प्रधानमन्त्री, त्यसपछि तपाईँको यो प्रधानमन्त्री भीमसेन थापाको पालामा नेपाललाई कति भागमा विभाजन गरिएको थियो जहाँसम्म कुरा छ भने तपाईँले पृथ्वीनारायण शाहको कुरा पढ्नुभयो होला, 12 क्षेत्रमा गरेको थियो। अनि भीमसेन थापाले कतिमा? 39 जिल्लामा गरेको थियो। त्यसपछि तपाईँको जङ्गबहादुर राणाले 69 जिल्ला यहाँ छ र लास्टमा वीर शमशेरले 35 जिल्लामा वर्गीकरण गरियो। नेक्स्ट हेर्नुहोस्, 6 नम्बरमा के छ? लिच्छवी कालमा कति वर्ण र जातको व्यवस्था रहेको थियो? अब लिच्छवी कालमा कति जात र वर्णको व्यवस्था थियो भन्नु त? ल साथीहरू कमेन्ट गर्नु त। लिच्छवी कालमा 4 वर्ण 18 जात थियो। लिच्छवी कालको कुरा मैले भर्खरै भने, लिच्छवी काललाई नेपालको इतिहासमा स्वर्णिम युग भनेर चिनिन्छ हैन। जय कामदेव प्रथम यसका पहिला राजा थिए। नेक्स्ट, चण्डी तथा साकेला नाच कुन जातिले नाच्ने गर्दछ? अब राईले, गुरुङले, थारूले, लिम्बूले, कसले भन्नु त छिटो छिटो। चण्डी र साकेला नाच यो तपाईको राईले नाच्ने गर्छ। अब गुरुङको त्यसो भए के हुन्छ? गुरुङको तपाईले पढ्नु भएछ 7 को सी, 7 को सी, 7 को सी होइन, 7 को सी हुँदैन। यसमा चण्डी तथा साकेला नाच राईहरूले, त्यसपछि गुरुङको नाच भनियो भने तपाईलाई हैन पुटपुटे नाच र सोरठी नाच भन्ने सुन्नु भएको होला। त्यसपछि थारूहरूको कटहरे नाच हो, झाँगड हो, झिझिया हो हैन, यो सब छ। मैथिली समुदायले पनि झिझिया नाच गर्छ। त्यसपछि तपाईको लिम्बूमा के छ? पालम भनेर हैन हेर्नु भएको होला। नेक्स्ट हेर्नुहोस्, वाणिज्यको खैरो थलो भनेर कुन नगदे बालीलाई चिनिन्छ? वाणिज्यको खैरो थलो भनेर कुन नगदे बालीलाई चिनिन्छ? तपाईको अप्सन छ अलैँची, कफी, चिया, जुट। के हुन्छ भन्नु त? यसको सही आन्सर जुट हो। खोल्सा भित्रको सुन भनेर अलैँचीलाई चिनिन्छ। कफी सबभन्दा बढी उत्पादन हुने जिल्ला गुल्मी हो। त्यसपछि तपाईको चिया इलाम भन्ने जिल्ला चियाको लागि प्रसिद्ध छ, तर सबभन्दा बढी चिया उत्पादन झापामा हुन्छ। अर्को हेर्नु त 9 नम्बर, औद्योगिक नीति 2067 अनुसार घर जग्गा बाहेक बढीमा 2 लाख रुपैयाँसम्म स्थिर पुँजी लगानी हुने उद्योग कस्तो उद्योग हो? अब यो कुरा तपाईलाई थाहा होला। औद्योगिक नीति 2067 छ। यो 2067 साल जेठ महिनाको 2 गते के भयो? लागू भयो। सो अनुसार 5 प्रकारका उद्योगहरू रहेका छन्। 5 प्रकारका उद्योग। अब त्यो भन्नुहुन्छ 5 प्रकारको उद्योगमा कुन कुन पर्छ? एउटा त यहाँ तपाईलाई दिइहाल्यो लघु उद्योग, त्यसपछि मझौला उद्योग, त्यसपछि ठुलो उद्योग, त्यसपछि सानो उद्योग र घरेलु उद्योग गरेर 5वटा छ। यसको सही आन्सर लघु उद्योग हुन्छ है त। शकुन्तला थारू कति नम्बरको लेख्नु भएको छ? 3। शकुन्तलाजीले कति नम्बरको 3 लेख्नुभयो? ल नेक्स्ट हेर्नुहोस्। त्यसपछि तपाईँको 10 नम्बर हेर्नु, दिगो विकासको लक्ष्यको पहिलो लक्ष्य कुन हो? अप्सन छ गरिबीको अन्त्य, भोकमरीको अन्त्य, लैङ्गिक समानता, गुणस्तरीय शिक्षा। अब तपाईँलाई यो दिगो विकास भन्ने कुरामा पढ्नु भएको छ, लाइसेन्समा पनि पढ्नुभयो, यसमा पनि पढ्नुपर्छ र यो अलिकति इम्पोर्टेन्ट च्याप्टर हो। तपाईँलाई थाहा होला सन् 2015 सेप्टेम्बर 25 तारिकका दिन 193 राष्ट्रले हस्ताक्षर गरे। दिगो विकास भनेको सस्टेनेबल डेभलपमेन्ट हुन्छ। यो भविष्यका पुस्तालाई पनि ख्याल राखेर वर्तमानमा उपयोग गर्नुपर्छ कुनै कुरा भन्ने सिद्धान्तसँग सम्बन्धित छ। युएनओ को 17औं महासभाबाट 70 है 70 17औं महासभाबाट पारित गरियो। त्यसपछि दिगो विकासमा जम्मा एकछिन, दिगो विकासमा जम्मा 17वटा के छ? लक्ष्य छ। 169वटा के छ? उपलक्ष्य छ। ल अब यो 17वटा मध्ये तपाईलाई क्वेसन सोधिरहेको हुन्छ दिगो विकासको कुन नम्बरमा कुन लक्ष्य पर्छ। अब हेर्नु त यसको ट्रिक एउटा, गसुवा गुलै सफा खर्चले ऊर्जाजी मारियाउ नदीगो जिम्मेजी जलवायु जलमुनि जमिन माथि जीवन शान्ति न्याय लक्ष्य साझेदारी जी। यो सबै 17वटा लक्ष्य आयो। अब गबाट गरिबीको अन्त्य, सुबाट शून्य भोकमरी, त्यसपछि आबाट आरोग्यता स्वस्थ र समृद्ध जीवन, गसुवा गुबाट गुणस्तरीय शिक्षा, लैबाट लैङ्गिक समानता, गसुवा गुलै, त्यसपछि सफा हैन पानी र सरसफाई, त्यसपछि ऊर्जा, त्यसपछि तपाईको आर्थिक विकास, यस्तै यस्तै गरेर अन्तमा के छ? शान्ति, न्याय, लक्ष्य, साझेदारी जी भनेको मतलब लक्ष्य प्राप्तिका लागि साझेदारी भन्ने 17वटा छ। अब यसमा पहिलो लक्ष्य भनेपछि तपाईलाई बुझ्नुभयो होला अहिले गरिबीको अन्त्य, ठिक छ। नेक्स्ट हेर्नुहोस्, क्यालकुलेटरको आविष्कार कसले गरे? यो त तपाईलाई थाहा छ, पास्कल भन्ने व्यक्तिले। पास्कलले क्यालकुलेटरको आविष्कार पनि गर्यो, पास्कलका नियम पनि तपाईले हैन पढ्नु भएको छ। यसको सही एन्सर के छ? Blaise Pascal. यसको पुरा नाम ब्लेज पास्कल हो। शकुन्तला थारूजीले के को डी लेख्नु भएको छ? डी त 11 को डी नै हो। अर्को हेर्नुहोस्, 12, बिमस्टेकको पहिलो शिखर सम्मेलन कुन देशको अध्यक्षतामा गरेको थियो? अब भुटान छ, थाइल्यान्ड छ, नेपाल छ र भारत छ। तपाईलाई के कुरा याद छ भन्ने कुरा BIST, बिस्ट भाइ भन्ने कुरा याद छ। बीबाट बङ्गलादेश, आईबाट इन्डिया, एसबाट श्रीलङ्का, टीबाट थाइल्यान्ड। ललित कुमार अधिकारीजी 11 को डी लेख्नु भएको छ, ठिक छ। त्यसपछि तपाईँको BIST बिस्ट, बीबाट बङ्गलादेश, आईबाट इन्डिया, एसबाट श्रीलङ्का र टीबाट थाइल्यान्ड। अब यो तपाईँको बिमस्टेक भन्ने सार्क जस्तै एउटा सङ्गठन हो जसमा 4वटा संस्थापक राष्ट्र छ। अहिले नेपाल, म्यानमार र भुटान गरेर हैन 7वटा सदस्य राष्ट्र भयो बिमस्टेकको। अब बिमस्टेकमा तपाईँको नेपालले कहिले सदस्यता लियो भन्ने कुरा आउँछ। 2002 साल फेब्रुअरी महिनाको, सरी है, नेपालले सदस्यता कहिले लियो भनियो भने 2004 साल फेब्रुअरी महिनाको कति गते? 8 गते। 4 दुना 8, यो 2 महिना पर्छ, त्यसैले 4 दुना 8 हैन। नेपाल र भुटान एकसाथ सदस्यता लिएको छ बिमस्टेकको 2004 फेब्रुअरी 8। तपाईलाई क्वेसन सोध्छ बिमस्टेकको प्रधान कार्यालय कहाँ छ? जस्तो सार्कको सचिवालय काठमाडौँमा छ, त्यस्तै बिमस्टेकको बङ्गलादेशको ढाकामा छ। ओके, त्यसो भए एन्सर के हुन्छ? पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? थाइल्यान्डमा। 12 को बी, ललित अधिकारी, यस ठिक छ। नेक्स्ट, दौत्य सम्बन्ध कायम भएको मितिका आधारमा मिल्दो समूहमा जोडा मिलाउनुहोस्। अब यसमा हेर्नु तपाईँले सबै ठिकै दिएको छ। फर्स्ट चोटि दौत्य सम्बन्ध भएको मुलुक बेलायत हो, दोस्रो चोटि अमेरिका हो, त्यसपछि तेस्रो चोटि फ्रान्स हो। अब त्यसो भए मिति हैन पहिला कुन हुन्छ, सेकेन्डमा कुन हुन्छ, त्यसपछि थर्डमा कुन हुन्छ भन्ने कुरा 2004 साल 2 महिना 8 गते, ठिक छ, 4 दुना 8 मैले भनेको थिएँ हैन। अनि अब यसमा हेर्नु त 1947, 1816 अनि 1949। 1947 पहिलो हुन्छ, त्यसपछि तपाईँको 1949 हुन्छ, होइन 1816, त्यसपछि 1947 र 1949। अब ए को तपाईँको 2 नम्बर, बी को 1 नम्बर, सी को 3 नम्बर। त्यसो भए एन्सर के भइहाल्छ यसको? A number, yes good, ठिक छ नि। यो यतातिर सिरियल ठिकै छ, खालि मितिमा मिलाउनु पर्छ। त 1816 पहिलो आउँछ, त्यसपछि 1947, त्यसपछि डम्बरजङ खड्का क लेखिरहनु भएको छ, ठिक छ, गुड। नेक्स्ट हेर्नुहोस् 14 नम्बर, पहिचान पुरस्कारको पुरस्कार राशि कति रहेको छ? अब यो तपाईलाई थाहा होला, राष्ट्रिय पहिचान पुरस्कार भन्छ। यो 2000 विक्रम सम्वत है, 2000 कतिमा 72 देखि सुरु गरियो हैन। राष्ट्रिय पहिचान पुरस्कार दिन 2072 सालदेखि सुरु गरियो। अब यसमा तपाईँको राशि 4,02,002 रुपियाँ रहेको छ। 13 को क कुशवाहा भाइ लेख्नुहुन्छ, ठिक छ। अनि त्यसपछि तपाईँलाई अहिले समसामयिकमा सोध्नु पर्ने एउटा क्वेसन छ। त्यो क्वेसन के हो भने म यहाँ लेखिदिन्छु, राजु हैन, राजु सङतान भन्ने व्यक्ति छ के, राजु सङताङ भन्ने व्यक्ति छ। त्यसले ओ पेङ हैन, ओ त्यसपछि पेङ दोर्जे, यो के लेख्नुभयो? कविता संग्रह छ, कविता संग्रह।
राम्रोसँग सुन्नु है, राजु सङताङ भन्ने कविले ओ पेङ दोर्जे कविता संग्रह लेखियो। यो कविता संग्रह 2080-81 का लागि यो पहिचान पुरस्कार पाएको छ। यो तपाईलाई करेन्टमा सोध्नुपर्ने क्वेसन सोध्न सक्छ। पहिचान पुरस्कारको राशि 4,02,002 रुपैयाँ। त्यसपछि विक्रमसम्म 2072बाट यो सुरु गरियो, दिन सुरु गरियो। अहिले राजु सङताङको ओ पेङ दोर्जे कविता संग्रह छ, यो तमाङ भाषाको कवि हो। त्यसपछि 2080-81 का लागि यो पहिचान पुरस्कार छनौट भएको छ। ठिक छ। नेक्स्ट 54 नम्बर, कहिलेबाट काठमाडौँमा सवारी जाँच पास अनिवार्य गरियो भन्ने क्वेसन छ। अब यसमा तपाईको पुस 1 गते हो अनि कुन भन्नुहुन्छ भने 2079 पुस 1 गते, ख नम्बर एन्सर हुन्छ यसको। त्यसपछि तपाईको अर्को क्वेसन छ, नेक्स्ट क्वेसन, प्रौढहरूलाई सिकाउने विधिलाई के भनिन्छ? अब हेर्नु, प्रौढहरूलाई सिकाउने विधिलाई तपाईले धेरैपल्ट पढ्नुभयो के एन्ड्रागोजी हैन। त्यसो भए प्याडागोजी के हो? बालबालिकालाई सिकाउने विधि प्याडागोजी हो। टिचिङ स्ट्राटेजी के हो? शैक्षणिक रणनीति भन्छ त्यसलाई। त्यसपछि तपाईको एन्ड्रालोजी के हो? एन्ड्रालोजी भनेको पुरुषहरूसँगको सम्बन्धित रोग हुन्छ र पुरुषको रोगमा जो विशेषज्ञ डाक्टर हुन्छ त्यसलाई एन्ड्रालोजिस्ट भन्छ। क्लियर होला? त्यसपछि 17 हेर्नु त, अनौपचारिक शिक्षा नीति कहिले जारी भयो भन्ने क्वेसन छ। अब 63, 8 6 9 6 10 6 9 6 कुन हुन्छ? 2063 साल 10 महिना 25 गते अनौपचारिक शिक्षा नीति लागू भयो। अनौपचारिक शिक्षा नीतिका सुरुवातकर्ता तपाईले पढ्नु भएको छ पाउल फ्रेरे छ र सबभन्दा बढी प्रचार गरियो कुम्बसले। ठिक छ। त्यसपछि हामी कति नम्बरमा छौँ? 18 नम्बरमा। 18 नम्बरमा। अब 18 नम्बरको क्वेसन छ, सूर्यले आफ्नो कक्षमा घुम्न कति समय लगाउँछ? यसमा अक्ष र कक्ष भन्ने कुरा दुईटा तपाईलाई थाहा होला। अब सूर्यले आफ्नो कक्षमा घुम्न समय लगाउँछ 25 दिन 5 घण्टा। 25 दिन 5 घण्टा भनेपछि तपाईको 25 दिन 5 घण्टा ख नम्बर एन्सर हुन्छ। अर्को हेर्नु त 19 नम्बर, शिक्षा मनोविज्ञानको अवधारणा को आवश्यकता किन पर्छ? शिक्षा मनोविज्ञान भनेको एजुकेसन साइकोलोजी 18 को बी, ठिक छ। त्यसपछि तपाईको 18 19 19 19मा छु म। शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्छ? सिकारुका व्यवहारलाई अध्ययन गर्न, बाल केन्द्रित शिक्षण विधिको प्रयोग गर्न, त्यसपछि सिकाइ वातावरण व्यवस्थापन गर्न र माथिका सबै। त्यसो भए के हुन्छ यसको सही एन्सर? माथिका सबै। अर्को हेर्नु ल, 19 नम्बर माथिका सबै। त्यसपछि तपाईको 20, लिच्छवी कालमा सेनापतिलाई के भनिन्थ्यो? फेरि लिच्छवी कालको क्वेसन आयो हैन। अब लिच्छवी कालमा सेनापतिलाई के भनिन्थ्यो भन्ने क्वेसन छ। ल साथीहरू भन्नु त छिटो छिटो छिटो। यसको एन्सर छ बलाध्यक्ष, गोल्मिक, भट्ट र भट्टनायक। अब तपाईले पढ्नु भएको छ लिच्छवी कालमा हैन सेनापतिलाई बलाध्यक्ष भन्थ्यो र महाबलाध्यक्ष भनेको प्रधान सेनापतिलाई भन्थ्यो। त्यस्तै भट्ट भनेर सिपाहीलाई भन्थ्यो र भट्टनायक भनेर सिपाहीको नायकलाई भन्थ्यो हैन। 20 को ए नम्बर ललित कुमार अधिकारीजी, ठिक छ, भेरी गुड। नेक्स्ट 21 को कक्षा व्यवस्थापन कार्यालय व्यवस्थित बनाउन मुख्य रूपमा कसको भूमिका महत्त्वपूर्ण हुन्छ? यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट छ। अब हेर्नु, कक्षा व्यवस्थापन भनेको क्लासरुम म्यानेजमेन्टको कुरा आउँछ। क्लासरुममा हिरो को हुन्छ भनियो भने शिक्षक हुन्छ। त्यसैले व्यवस्थित बनाउने मुख्य जिम्मेवारी शिक्षकको हुन्छ। तर सम्पूर्ण विद्यालयको भनियो भने पदीय जिम्मेवारी प्रको हुन्छ है। नेक्स्ट हेर्नुहोस् 22, शिक्षाका तहगत उद्देश्य के का आधारमा तयार गरिन्छ? पाठ्यक्रम प्रारूपका आधारमा, कक्षागत विशेष उद्देश्यका आधारमा, शिक्षाका राष्ट्रिय उद्देश्यका आधारमा, पाठ्यांश र विषयवस्तुका आधारमा। तपाईले पढ्नु भएको छ शिक्षाका राष्ट्रिय उद्देश्य जम्मा कतिवटा? 12वटा है नि।
अलो स्र स स सा अ वै र मौ ज सा, यो 12वटा छ नि त। अ भनेको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी, हैन? त भनेको मतलब तहगत उद्देश्य, शिक्षाको राष्ट्रिय उद्देश्यको आधारमा तहगत उद्देश्य निर्माण गरिन्छ। तहगत आधारमा शिक्षकको कक्षागत उद्देश्य र कक्षागत उद्देश्यको आधारमा विषयगत अनि सिकाइ उपलब्धि गरिन्छ। त्यसैले ग नम्बर ललितजीले सी लेख्नुभयो, ठिक छ। यसको राष्ट्रिय उद्देश्य सही आन्सर के हुन्छ? ग नम्बर है, 22 को ग नम्बर। नेक्स्ट हेर्नुहोस् 23 नम्बर, प्रधानमन्त्री भीमसेन थापाको पालामा नेपालले कति जिल्ला? यो त तपाईँले दोहोरियो क्वेसन हैन, यो पढ्नुभएकै थियो तपाईँले। भीमसेन थापाको पालामा भनियो भने 39 हैन। त्यसपछि पृथ्वीनारायण शाहको पालामा भनियो भने 12 क्षेत्र थियो, जिल्ला थिएन। 69 भनेको के को पालामा? जङबहादुर राणाको पालामा। 35 भनेको वीर शमशेरले। अर्को हेर्नु त, सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको विशेषता कुन होइन? अब हेर्नुहोस्, यो सुन्नु ल। सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त भनेको classical conditioning learning theory, Yadav Rakhi 22 को सी, ओके गुड। 23 को डी, 39, ठिक छ। त्यसपछि मैले के भन्दैछु, 24 मा छु म। सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको विशेषता कुन होइन भनिरहेछ। अब हेर्नु, सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त भनेको क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरी हो। प्याभलोभले पत्ता लगायो, कुकुरको पाचन प्रणालीमाथि गरियो। यसलाई टाइप 1 थ्योरी पनि भनिन्छ। एसआर भनेको स्टिमुलस र रिइन्फोर्समेन्ट हैन पनि भनिन्छ। त्यसो भए तपाईले शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा के के पढ्नु भएछ? एउटा यो उद्दीपक र प्रतिक्रियाको सिद्धान्त हो। अर्को तपाईले के पढ्नुभयो? विभेदीकरण हैन, त्यसपछि सामान्यीकरण, त्यसपछि विलोपन, त्यसपछि अरू के पढ्नुभयो? उच्च स्तरीय सम्बन्ध र पुनर्प्राप्ति। अब हेर्नु त्यसमा विपरीत सम्बन्ध प्रत्यावर्तन ठिक, शून्यता वा विच्छेद यो पनि ठिक, उत्तेजनाको विभेदीकरण मैले भर्खरै भने, त्यसो भए प्रतिक्रिया छैन, सी नम्बर ठिक छ, प्रतिक्रिया छैन। ल नेक्स्ट हेर्नुहोस् 25 नम्बर, 15 योजना अनुसार अब 2101 भनेको हो सम्ममा कुल ग्रास उत्पादनमा उद्योग क्षेत्रको योगदान कति छ? अब तपाईले दुई तीनवटा कुरा यसमा बुझ्नुपर्छ। एउटा कुरा त जिडिपी भनेको के हो? जिडिपी, अब जिडिपी भनेको यसलाई भन्छ ग्रस, त्यसपछि डेभलपमेन्ट DEVELOPMENT, त्यसपछि तपाईको प्रोडक्ट। अब हेर्नु, यो भनेको कुल ग्रास उत्पादन हो, जिडिपी हो। यसको मतलब के हुन्छ? कुनै पनि देशको अन्तिम मार्कको भ्यालु, क्वेसन हेराउँदैन, क्वेसन देखिन्छ, क्वेसन देखाउँदैन, क्वेसन देखिन्छ होला अनलाइनमा तपाईँको त दिएको छ र लाइभमा हेर्नु त। 15 योजना अनुसार आर्थिक वर्ष 2100, यो दीर्घकालीन सोचको कुरा छ। अनि यसमा तपाईँको कुल जिडिपी भनेको कुनै पनि देशको हैन उत्पादन गरेको सामानको मार्केट भ्यालु कति छ भन्ने कुरासँग डिपेन्ड गर्छ। कुनै पनि देशको कुल ग्राहक उत्पादन कति हुन्छ र त्यसको आर्थिक अवस्था त्यही हिसाबले पत्ता लाग्ने हो। अब तपाईँ भन्नुहुन्छ विश्वमा सबभन्दा बढी जिडिपी भएको देश कुन हो भनियो भने अमेरिका छ। त्यसो भए नेपाल कति नम्बरमा पर्छ? नेपाल 98 नम्बरमा पर्छ। जिडिपी को हिसाबले पहिलो देश अमेरिका हो र हाम्रो नेपाल 98 नम्बरमा पर्छ। यो 2100 को लागि दीर्घकालीन सोच, त्यो पनि केमा? उद्योग क्षेत्रले दिने भनेको तपाईँको 30%। क्लियर छ? योजनाबद्ध विकासको सुरुवात विक्रम सम्वत 2013 सालदेखि भयो। मदन पुरस्कार वितरण पनि 2013 सालबाट सुरु गरियो। यो कुराहरू तपाईँलाई थाहा भएको कुरा हो। योजनाबद्ध सुरुवात हुँदा 2013 सालमा प्रधानमन्त्री टङ्क प्रसाद आचार्य थिए। टङ्क प्रसाद आचार्यकै पालामा सिंहदरबारमा आगो लागेको थियो। तपाईँले नेपालको इतिहासमा पढ्नुभयो होला। नेक्स्ट 26 हेर्नु त, प्रसिद्ध चिकित्सक सन्दुक रुइत कुन रोगको उपचारसँग सम्बन्धित छ? अब सन्दुक रुइत तपाईले के पढ्नुभयो? नेपालको चारवटा अन्तिम बिन्दु, पूर्वमा ताप्लेजुङको ओलाङसुङ्गोला, पश्चिममा कञ्चनपुरको चाँदनी र दोधारा, त्यसपछि उत्तरमा हुम्लाको च्याङ्ला भन्ज्याङ र दक्षिणमा झापाको लोदाबारी। त्यसो भए त्यही अन्तिम बिन्दु भनेको मतलब पूर्वी अन्तिम बिन्दु ओलाङचुङ्गलामा सन्दुक रुइत जन्मिए। उनले मोतिया बिन्दुहरूका लागि एउटा प्रविधि पत्ता लगाए जसलाई रुइतेक्टोमी भनिन्छ। त्यही रुइतेक्टोमीकै कारणले त्यसलाई नेपाली प्रविधि भनेर पनि चिनिन्छ। तिलगङ्गा हस्पिटलमा अहिले पनि सन्दुक रुइत कार्यरत छन्। उनलाई ईसा एवार्ड पनि भेटियो। त्यसपछि एसियाको नोबेल प्राइज मानिने रेमन म्याग्सेसे पुरस्कार पनि प्राप्त गरेका छन्। रेमन म्याग्सेसे पुरस्कार नेपालमा जम्मा 5 जनालाई मात्र भेटेको छ, जसमध्ये एउटा सन्दुक रुइत हो, अर्को डाक्टर महावीर पुन पनि छन् र 3 जना अझै हुनुहुन्छ। त्यसो भए आँखाको रोग यसमा भन्नु पर्दैन अब मलाई। अर्को हेर्नुहोस् 27 है। नक्सा, ग्लोब, चार्ट आदि कस्ता प्रकृतिका शैक्षिक सामग्री हुन्? तपाईले शैक्षिक सामग्रीको प्रकार पढ्दै जाँदा स्वरूपका आधारमा शैक्षिक सामग्रीको प्रकार श्रव्य, दृश्य, श्रव्य दृश्य र मौद्रिक गरेर पढ्नु भएको छ। श्रव्य भनेको सुन्ने मात्र, दृश्य भनेको हेर्ने मात्र। नक्सा, ग्लोब, चार्ट दृश्य सामग्रीभित्र पर्छ। यसरी यसमा है 6 नम्बर यसको सही आन्सर हुन्छ। नेक्स्ट हेर्नुहोस् त 28 मा लेटर ग्रेडिङ निर्देशिका 2078 मा 3.2 स्तरीकृत अङ्क छ भने अक्षरमा उपलब्धि स्तर कुन हो? अब यसमा तपाईले के के पढ्नु भएको छ? एउटा ए प्लस, त्यसपछि तल A, B plus B, C plus C, D मात्रै छ, डी को प्लस छैन र लास्टमा एनजी छ। तपाईले अर्को के पढ्नु भएको छ? ओई भिजी साबन, ओबाट आउटस्ट्यान्डिङ, ईबाट एक्सेलेन्ट, ओई भीबाट भेरी गुड, जीबाट गुड, भिजी, एसबाट सेटिस्फ्याक्टरी, एबाट एक्सेप्टेबल, त्यसपछि बीबाट बेसिक र एनबाट not graded भनेको मतलब एनजी। त्यसो भए 3.2, अब हेर्नु 16, 4 20, 4 24, 4 28, 4 32, त्यसपछि 4 36 र 40। अब के भइहाल्छ यसको एन्सर? धेरैजना लेख्नु भएको छ। सम्झनाजीले बी प्लस, त्यसपछि अखिलेशजीले बी, अर्को साथीले बी, तर यसको सही एन्सर बी प्लस हुन्छ है। सम्झनाजीको ठिक छ। तपाईँ यसरी जोड्नु न, 16 मैले भन्छु ल, 16 4 20, त्यसपछि 20मा 4 जोडियो भने 24, 28, 4 जोड्दै जानु माथि माथि, त्यसपछि डीबाट सुरु गर्नु, डी अनि डी को प्लस छैन, C, C plus B, B plus, आफै आइहाल्छ है। ल नेक्स्ट हेर्नुहोस् त 29 मा if north means east. अब यो हेर्नु राम्रोसँग ल, यस्तो त तपाईँले पढ्नुहुन्छ, यो भनेको जहिले पनि एन हुन्छ, यो यस हुन्छ हैन। अब यता हेर्नु त, यो भनेको त्यसो भए के हुनुपर्ने हो र यो भनेको के हुनुपर्ने हो? फेरि तपाईँले समझमा आउने भने यस्तो गर्नु, यो हेर्नु भूमध्य रेखा र प्रधान मध्याह्न रेखा त थाहा छ तपाईँलाई, एनएस, यो डब्लु हुन्छ र यो के हुन्छ? इस्ट हुन्छ। If north means east, यदि नर्थ मिन्स इस्ट भयो भने यो त क्लकवाइजमा घुम्छ नि, इस्ट मिन्स के हुन्छ? साउथ हुँदैन, अनि यसको सही एन्सर क भइहाल्छ। क्लियर भयो? अम्बिका यादवजीले बी लेख्नुभयो, मेरो पनि ठिक छ, बी नम्बर यादव राखीजी ठिक छ, भेरी गुड। त्यसो भए अर्को हेर्नुहोस् ल 30 नम्बर, माध्यमिक तहको विद्यार्थीका लागि समानता प्रति विद्यार्थी कति क्षेत्रफल आवश्यक पर्छ? अब यो तपाईँले पढ्नु भएको छ, कहाँ पढ्नु भएको छ भनियो भने बाल मैत्री विद्यालय राष्ट्रिय पाठ्यक्रम प्रारूपमा। त्यो 6 7 8 9 2067 साल 7 महिना 8 महिना 2067 8 महिना 9 गते लागू भएको थियो। सो अनुसार मापदण्डहरू केही तोकेका छन्, जसमा माध्यमिकको लागि 1 वर्ग मिटर छ र त्योभन्दा तलको लागि 0.75 छ। अम्बिकाजीले बी, त्यसपछि राखीजीले 30 को बी, 30 को बी भनेपछि ठिक, भेरी गुड। नेक्स्ट 1 वर्ग मिटर हैन। क्षेत्रफल एरिया बराबर एल इन्टु बी हुन्छ, त्यसैले वर्ग मिटर हुन्छ, मिटर स्क्वायर भनेको हो। 31 मा हेर्नु, देहायको कुन भेन चित्रले सही अर्थ बताउँछ? यसको बनाउनु त तपाईहरु छिटो छिटो हेरौँ के हुन्छ, एकदम सिम्पल छ। हस्पिटल, नर्स, पेसेन्ट के हुन्छ 31 को। फास्ट फास्ट हेर्नु, यसले भन्न के खोजेको छ, हस्पिटलभित्र नर्स र पेसेन्ट हुन्छ, हस्पिटलभित्र नर्स र पेसेन्ट हुन्छ हैन, हेर्नु भन्नुहुन्छ नि त। हस्पिटलभित्र यो हस्पिटल हो, नर्स पनि छुट्टै पेसेन्ट पनि छुट्टै हुन्छ, त्यसैले 31 को ए हुन्छ। अब त्यसपछि म कति नम्बरमा छु? 32 मा छु। हेर्नु त, सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य तलका मध्ये कुन हो? शिक्षकलाई तालिमका लागि छनौट गर्ने, शिक्षकको विदा प्रमाणित गर्ने, शिक्षकको हाजिरी अभिलेख राख्ने, शिक्षकलाई तालिम दिने। 31 को ए नम्बर, 31 को ए नम्बर, 31 को ए नम्बर, ठिक छ। सामुदायिक विद्यालय व्यवस्थापन समिति। अब तपाईले शिक्षा ऐन पढ्दै जाँदाखेरि हैन, कतिमा दफा 12 मा विद्यालय व्यवस्थापन समितिको हक अधिकारको कुराहरू पढ्नु भएको थियो। त्यसमा विद्यालय व्यवस्थापन समितिमा र शिक्षक तालिम पेसागत विकासमा पनि पढ्नुभयो। शिक्षकलाई तालिमका लागि सिफारिस गर्छ बिनीले, विद्यालय निरीक्षकले, र शिक्षकलाई तालिमका लागि छनौट गर्ने दायित्व कसको हुन्छ? विद्यालय व्यवस्थापन समितिको। 32 को ए राखे, ठिक छ। त्यसपछि शिक्षकको विदा प्रमाणित गर्ने काम बिनीको हुन्छ वा फेरि स्थानीय तहको शिक्षा शाखामा जो छ संयोजक त्यसको हुन्छ। अब शिक्षकको हाजिर अभिलेख राख्ने मेन काम भनेको तपाईँको प्रको भइहाल्यो। शिक्षकलाई तालिम दिने काम हरेक तालिम केन्द्र छ प्रदेशगत हैन, अहिले शिक्षा तालिम केन्द्र छ नि त प्रत्येक 7वटा प्रदेशमा 7वटा। त्यसपछि मध्य प्रदेशको भनियो भने 12 को कलैयामा छ, त्यसले दिन्छ, ठिक छ। नेक्स्ट, यसको सही एन्सर छनौट गर्ने, यो पनि क नै हुन्छ। अर्को हेर्नु त 33 मा कार्यमूलक अनुसन्धान कसले प्रतिपादन गरेका हुन्? यो धेरैचोटि क्वेसन आइसकेको छ र इम्पोर्टेन्ट पनि छ। अब कार्यमूलक अनुसन्धानलाई एक्सन रिसर्च भन्छ। सन् 1946 मा कुर्ट लेभिन भन्ने व्यक्तिले पत्ता लगाए हैन। त्यसपछि कार्यमूलक अनुसन्धानलाई चक्रीय अनुसन्धान पनि भनिन्छ। यो कार्यक्षेत्रमा गरिने अनुसन्धान हो। शिक्षण क्षेत्रमा, क्लासरुममा, कक्षा कोठामा सबभन्दा बढी हुन्छ प्रयोग। अनि यसलाई PAOR plan, action, observation, reflection भनेको मतलब यो का अब प्रति योजना, कार्यान्वयन, अब भनेको अवलोकन र प्रतिबिम्बन, यसरी हुन्छ यसको चक्र। यसैले यसको सही एन्सर के भइहाल्छ? कुर्ट लेभिन। ल नेक्स्ट हेर्नुहोस् 34 मा 2/10 लाई दशमलवमा लैजाँदा कति हुन्छ? अब यो त मलाई भन्नु पर्दैन होला हैन, के भयो? अब ठिक छ। यो हेर्नु त, अब तपाईलाई 2 मा कतिले भन्छ? 10ले, 10ले त भाग जाँदैन होला हैन। अब यसलाई यसरी बुझ्दा पनि भयो, 2 मा तपाईलाई कतिले भन्छ? 10ले, 10ले भाग जाँदैन। त्यसो भए मैले के गरेँ, पोइन्ट राखेँ अनि यहाँ राखेँ, 10 दुना 20 भयो। त्यसैले यसको सही एन्सर 0.2। यो ठिकै छ। नेक्स्ट हेर्नुहोस् 35 मा समानतया कुनै कार्यलाई मजबुत बनाउन सहयोग पुर्याउने कार्य कुन हो? अब यसमा तपाईले पढ्नु भएको छ एउटा सम्बलन, पुनर्बल, जसलाई सम्बलन, पुनर्बल, सबलीकरण, यो तिनटैलाई के भनिन्छ? रेन्फोर्समेन्ट। उत्तेजना भनेको हैन स्टिमुलस, उद्दीपक, उत्तेजना, मोटिभेसन गर्ने काम। त्यसपछि विकास डेभलपमेन्ट हो, सन्तुलन भनेको ब्यालेन्स हो। अब यसमा कुनै कामलाई मजबुत बनाउन सहयोग पुर्याउने काम भनेको तपाईको सम्बलनले गर्छ, पुनर्बलले गर्छ। 35 को ए, यस भेरी गुड, ठिक छ। अर्को हेर्नु 36 मा तलका मध्ये कुन प्रोग्रामिङ भाषा हो? HPML, SMTP, POP, HTML। यो तपाईलाई थाहा होला, कम्प्युटरमा HTML एमएल भनेको हाइपर, त्यसपछि टेक्स्ट, त्यसपछि मार्कअप, त्यसपछि language, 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 hyper text markup language हुन्छ HTML, यो भाषा हो। त्यसैले यसको सही आन्सर डी हुन्छ। अब अर्को हेर्नु त 37 मा साइबर सञ्जाल, साइबर सञ्जालको दुरुपयोग गरेर हुने गैर कानुनी तथा गलत कार्यलाई के भनिन्छ? डेफिनेटली साइबर अपराध भनिन्छ, हैन? 36 को डी, 37 को लेख्नु त। अब 38 मा छु म। 38 मा ई लर्निङ कुनबाट गर्न सकिँदैन भनिरहेछ। ई लर्निङ भनेको इलेक्ट्रोनिक लर्निङ, इलेक्ट्रोनिक सिकाइ। अब ल्यापटपबाट त भइहाल्छ, प्रिन्टेड मेटेरियल छ एउटा, प्रेजेन्टेसन स्लाइड छ र जुम छ, यो तिनटाबाट हुन्छ, प्रिन्टेड मेटेरियलबाट हुँदैन। त्यसैले यसको सही आन्सर के भइहाल्छ? प्रिन्टेड मेटेरियल, प्रिन्टेड मेटेरियलबाट हुँदैन। 37 को बी ठिक छ, राखी। त्यसपछि 39 ल, इमेज कुन आधारमा बनाइएको सफ्टवेयर हो? अब वर्ड छ, एक्सेल छ, डाटाबेस छ, माथि असल छ, के हुन्छ यसको सही आन्सर? हेर्नु, इमेज कुन आधारमा बनाइएको सफ्टवेयर हो? इमेजको बारेमा तपाईँलाई धेरै कुराहरू थाहा छ। IEMIS छ, integrated educational management information system. एकचोटि फेरि ल, integrated educational management information system. अब इमेज तपाईँलाई फ्ल्यास 1 र फ्ल्यास 2 हुन्छ, दुईवटा थाहै छ। जेठ 7 गते फ्ल्यास 1, त्यसपछि चैत्र 23 गते फ्ल्यास 2। इमेजमा जम्मा डिजिट कोड कतिवटा? 9वटा। त्यो 9वटामा सबभन्दा पछाडि थपिएको के हो? EIE, education in emergency. त्यसपछि तपाईँलाई कोड हेर्नु, कोडलाई कुन पनि विभाजन गरेको छ, विद्यालय 4वटा भयो भने 4वटा कोड विद्यालयमा, ठिक। त्यसपछि पालिका 3वटा कोड पालिकामा, त्यसपछि जिल्ला 2, त्यसैले 2वटा कोड जिल्लामा त भएन, 9वटा, 4 3 7 2 9। ल, अब यो कुन आधारमा बनाइएको भन्नुहुन्छ भने एक्सेलको आधारमा। ओके सर, 39 को डी, 39 को डी होइन, 39 को गल्ती भइहाल्यो तपाईँको, 39 को ख हुन्छ है। ल, अब 40 मा हेर्नु त, 40 मा के भनिरहेको छ? माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्न डट डट हुनेछ। के हुनेछ? राष्ट्रिय परीक्षा बोर्ड हुनेछ, हैन? अब तपाईँले एउटा कुरा बुझ्नुपर्ने के, यो जुन राष्ट्रिय परीक्षा बोर्ड छ नि, राष्ट्रिय परीक्षा बोर्ड शिक्षा ऐनको आठौं संशोधन, शिक्षा ऐनको आठौं संशोधन विक्रम सम्वत 2073 साल 3 महिना 15 गते, अर्थात् 73 3 15 मा के भयो? पनिका परीक्षा नियन्त्रण कार्यालय, उच्च शिक्षा परिषद, यो दुईटै मर्ज भएर राष्ट्रिय परीक्षा बोर्ड बन्यो, जसको माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन काम दिएको छ। 40 को क, गुड, 40 को ए ठिक छ। अर्को हेर्नु त 41 मा सामुदायिक विद्यालयमा शिक्षक पदमा नियुक्त गर्दा परीक्षणकाल रहने गरी नियुक्ति कसले दिन्छ? अब यो कुरा तपाईलाई राम्रोसँग थाहा छ, शिक्षा ऐन नियमावलीमा, शिक्षक सेवा आयोगको नियमावलीमा तपाईले पढ्नु भएको होला। सामुदायिक विद्यालयमा शिक्षक पदमा नियुक्ति सबभन्दा पहिले त तपाईले लाइसेन्स लिएको व्यक्तिले शिक्षक सेवा आयोग भर्न पाउँछ। फर्स्ट पेपर सेकेन्ड पेपर दिएर अन्तर्वार्तापछि शिक्षक सेवा आयोगले के गर्छ? उत्तीर्ण भएका परीक्षार्थीको सिफारिस गर्छ नामावली। त्यो नामावलीको आधारमा तपाईको परीक्षणकाल रहने गरी कसले? शिक्षा विकास तथा समन्वय एकाइ वा शिक्षा विकास तथा समन्वय एकाइका प्रमुखले नियुक्ति दिन्छ। अब परीक्षणकालमा पुरुषका लागि 1 वर्ष र महिलाका लागि 6 महिना तोकेको छ। सक्यो। त्यसो भए यसको सही आन्सर के हुन्छ? शिक्षा विकास तथा समन्वय एकाइ। क्लियर? अर्को हेर्नु त 42 मा शिक्षकको थायी नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्ने कार्य कुन निकायको हो? शिक्षकको नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्ने कुन निकायको काम हो? मैले अहिले नै भनेको थिएँ, भर्खर भनेको थिएन। शिक्षक सेवा आयोगको काम हो, सिफारिस यसैले गर्छ हैन। 42 को क ठिक छ, गुड। अब नेक्स्ट हेर्नुहोस् त 43 मा शिक्षा सम्बन्धी मौलिक हक वर्तमान संविधानको कुन धारामा उल्लेख गरिएको छ? अब यो कुरा त तपाईलाई मजाले याद छ हैन, याद छ नि। शिक्षा सम्बन्धी मौलिक हक, मौलिक हक भनेको जम्मा कतिवटा? 31वटा। भाग 3 को धारा 16 देखि 46 सम्म 31वटा मौलिक हक रहेको छ। तपाईले याद पनि गर्नुभएछ। स स स स न अयानी छु स धासु गोसो स्व सिहारो र स्वा खाद आम बाद हैन, ज्येष्ठ सासा उदेनी स भनेर। अब 31 मा छ मौलिक हक शिक्षा सम्बन्धी। यो शिक्षा सम्बन्धी मौलिक हकमा जम्मा 5वटा उपधारा छ, त्यो तपाईले याद गर्नै पर्छ। ओके, 44 मा हेर्नु, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको नक्साङ्कन अनुमति कसले प्रदान गर्छ? अब यो तपाईलाई थाहा छ, 2074 6 महिना कति गते? 29 गते स्थानीय सरकार सञ्चालन ऐन भयो। स्थानीय सरकार सञ्चालन ऐन परिच्छेद 3 को दफा 11 को 2 को जमा शिक्षा सम्बन्धी जम्मा कतिवटा? 23वटा अधिकार छ। अब त्यसको प्रासा प्रामा गागा बीबी साबी साबी स्थानीय त ट्युसन पढ्न गयो हैन। त भनेको मतलब कसको? स्थानीय त। ओके, 44 को डी, 44 को डी हुँदैन, 44 को ख हुन्छ। ल 44 45 हेर्नुहोस्। अब 45 मा खाली ठाउँमा तलका मध्ये कुन चित्र मिल्छ भन्ने कुरा गरेको छ। कति नम्बर? 45 मा छौँ हामी। 45 मा तपाईँको ग नम्बर, घ नम्बर, घ नम्बर है, यसको सही आन्सर घ नम्बर। नेक्स्ट हेर्नुहोस् त, 15 जना मानिसले कुनै काम 16 दिनमा गर्न सक्छ भने सो काम 20 दिनमा सक्नका लागि कतिजना मानिस निकाल्नु पर्ला, झिक्नु पर्ला भन्ने कुरा गरेको छ। अब यो तपाईँले के पढ्नु भएको छ? एकीक नियम पढ्नुभयो आइक्यूमा। यसको सिम्पल ट्रिक हेर्नु ल। 15 जना मानिसले 16 दिनमा के गर्छ? काम गर्छ। अब यहाँ 15 इन्टु 16 गर्नु। यस्तो परिस्थितिमा तपाईँले एउटा ट्रिक मात्रै एप्लाई गर्दा भइहाल्छ। 15 जना मानिसले कुनै काम 16 दिनमा गर्न सक्छ, सो काम 20 दिनमा सक्नको लागि कतिजना निकाल्नु पर्ने हो? अब 15 जना त अलरेडी छँदैछ, तपाईँले निकाल्नु पर्ने कति? यक्स जना हैन, यक्स छ यो है, यक्स छ, यसलाई काटिदिनु। 15 जना माइनस एक्स जना इन्टु कतिजना? 20 जना, 20 छ हैन। अब हेर्नु त 15 15 225 अनि 15 240 बराबर 20 र 15 लाई गुणा गर्यो भने 15 दुना 30, 300, अनि यता आउँछ कति? 20 यक्स हो। त्यसपछि तपाईँको अब हेर्नु 240 छ भनेपछि यो 300 यता आउँछ त माइनस भइहाल्छ, 300 बराबर माइनस 20 यक्स हैन। अब त्यसो भए माइनस 60 बराबर माइनस 20 यक्स, यो माइनस माइनस त्यतिकै कटिहाल्छ, अनि यो यक्स बराबर हैन कति? 3 हुन्छ नि, 3 जना। That's why answer becomes 3 जना। गर्नुमा ल। अब हेर्नु त 47 मा समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। कुकुर छ, घोडा छ, बाख्रा छ, स्याल छ, के होला? कुकुर, बाख्रा अनि घोडा यो सबै घरपालुवा जनावर हो, डोमेस्टिक एनिमल, स्याल होइन, त्यसैले सही एन्सर हैन नमिल्ने, स्याल आउट भयो। नेक्स्ट हामी 48 मा छौँ। यो त एकदम सिम्पल छ हैन। 12 5 17, 17 5 22, 22 5 27, त्यसो भए 27 5 कति? 32।
27 5 32। ओके, नेक्स्ट 49, 49मा खाली ठाउँमा तलका मध्ये कुन चित्र मिल्छ भन्छ। अब कुन मिल्छ? ख नम्बर मिलिरहेछ, यसको सही आन्सर ख हो। त्यसपछि अब के होला, अब लास्टै हो। 50 हेर्नु, नेटवर्कको पनि नेटवर्क भनेर कसलाई चिनिन्छ? नेटवर्कको पनि नेटवर्क, सञ्जालको पनि सञ्जाल, इन्टरनेट महासञ्जाल हैन, इन्टरनेट, गुगल, इमेल। यसको सही आन्सर को हुन्छ। अब यसैसँगै आजको फिडब्याक क्लास सकिएको छ। जोडिनु भएको सबैजनामा हार्दिक हार्दिक धन्यवाद छ। र अर्को कुरा, कोपिला भुजेलजीले क लेख्नुभयो, भेरी गुड, ठिक छ। त्यस्तै अब हजुरहरूको तयारी राम्रोसँग होस् हैन, मजाले अहिलेसम्म तयारी गर्नुहोला, एक्जाम दिँदै गर्नुहोला। र धनुषा कोचिङ एन्ड ट्रेनिङ सेन्टरले पनि तपाईँको अनलाइन र फिजिकल दुवै गर्न खोजेको छ, अनि त्यसपछि त्यसको लागि पनि सम्पर्क गर्नुहोला, मौका हैन छ, त्यसमा हजुरले फिजिकल रूपमा र अनलाइन रूपमा दुवैमा गर्न सक्नुहुन्छ। बेस त, शुभरात्रि, फेरि भेटौँला अर्को कक्षामा। हस् त।